केन्द्रीय कार्य समिति त्यसै कुरा राखे होइन कि यिनै विकृति, विसङ्गति, व्यथितिले हाम्रो अनुहार लतपतिन थाल्यो। यो दल त्यो दल होइन, सबै चुर्लुम्मै डुब्न थाल्यो। लौ न सबै उच्च तहका नेताहरूको सम्पत्ति छानबिन गर्नु पर्यो भनेर केन्द्रीय समिति त्यसै मैले बहस छेडेको होइन। निवेदन गर्न चाहन्छु, मैले अस्ति भर्खरै मात्र म मन्त्री नियुक्ति हुनुभन्दा केही दिन अगाडि मात्र मैले भनेको थिएँ, लौ न सभामुख महोदय, यो नेपालीलाई पनि भुटानी बनाइदिने कस्तो चलन आउन थाल्यो, यो त अति नै भइसक्यो भनेर मैले धेरै लामो कुरा गरेको थिएँ। त्यहाँभित्र पनि संसदभित्र सुरुमा भुटानी शरणार्थीको सायद कुरा राख्ने मान्छे मै हो जस्तो लाग्छ त्यतिखेर। त्यसपछि त्यसको लय समात्दै अरू साथीहरूले पनि त्यो दिनमा केही साथीहरूले बोल्नुभयो, नाम लिनै पर्छ, प्रेम सुवालले त्यसलाई पिकअप गर्नुभएको थियो। त्यसको भोलिपल्ट मलाई लाग्छ माननीय राजेन्द्र पाण्डेले पनि त्यसलाई पिकअप गरेर अघि बढ्नु भएको थियो। त्यसैले मैले भन्दै आएको छु, यदि हामी मुलुकको रूपान्तरण खोज्छौँ भने हामीले सबभन्दा पहिले आफै रूपान्तरित हुन आवश्यक छ र भ्रष्ट प्रवृत्तिको अन्त हुनैपर्छ। अघि सधैँ हाम्रा नेता नेकपा समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्रीले भन्नुभयो नि, अझै पनि सकिएको रहेछ, कति 25,000 भन्नुभयो क्या अरे, यो टेबल त्यो टेबल अर्को टेबल अर्को टेबलमा बुझाउनु पर्यो, अझै पनि बाँकी रहेछ।